Hello and namaste and happy good morning DXN. Thank you so much. आज म हजुरहरूको माझमा जोइन ग्रुप आदि हाम्रो ग्रुपमा चाहिँ जोइन भइसके पछाडि इमोमा त्यो ग्रुपबाट हामी कसरी कहाँ के मेन्सन गर्न सक्छौँ भन्ने विषयमा जानकारी दिनेछु। त्योभन्दा पहिला DXN Magar पूर्ण YouTube channel like and subscribe and follow गरिदिनुहोस्। हुन्छ, आउनुहोस्, ढिलो नगरिकन अगाडि बढौँ। यदि हजुरहरूलाई महत्त्वपूर्ण सुझाव अनि जानकारी चाहिन्छ भने कमेन्ट एन्ड सेयर पनि गर्न सक्नुहुन्छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। हेर्नुहोस्, यहाँनिर यो ग्रुप इन्फर्मेसन यो चाहिँ मेसेज आएको छ है। यहाँनिर है हाम्रो यो अहिले भर्खर मलाई पनि यहाँनिर जोइन गरेको छ। यो कसले चाहिँ जोइन गरेको भन्ने त मलाई थाहा छैन, र पनि म यहाँ ग्रुपमा छु अहिले है। यहाँनिर यति कति ग्रुप छ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ, हामी ग्रुप चाहिँ कति छ भनेपछि धेरै मान्छेहरू छ यहाँ ग्रुपमा है। यहाँनिर हेर्न सक्नुहुन्छ यो जति कतिजना छ भने सबै यो जति पनि छ यो सबै ग्रुपमा चाहिँ जोइन छ है। यहाँनिर हेर्नुहोस्, पूर्ण पुन मगर म पनि छु है। यहाँनिर यो यतिजना मान्छेहरू यहाँनिर इमोमा ग्रुप बनाएर आइराखेको छ। अब यो कसले पनि बनायो, किन बनायो भन्ने कुरा चाहिँ अब योसँग मलाई प्रश्न भएन, तर हामी यो ग्रुपबाट कसरी लिप्ट हुने भन्ने विषयमा म बताउँदैछु हजुरहरूलाई। यहाँनिर हेर्न सक्छ यो माथितिर 3 आई है, तिनवटा थोप्ला देखिरहनु भएको छ है। यो तिनवटा थोप्लामा ओपन गर्ने अनि त्यस पछाडि ग्रुप इन्फर्मेसन भन्छ है, फेरि यसलाई ओके गर्ने हैन। अब यो खोल्नुभयो भने अब यहाँनिर यो ग्रुपको प्रोफाइल खुलेको छ है। अनि अब यो फेरि माथि यहाँनिर देख्न सक्नुहुन्छ तिनवटा तेर्सो ढर्कामा आइबसिराखेको छ है। अनि यसलाई ओके गरिदिनुहोस्। अनि अब त्यो तिनवटा ढर्कालाई ओके गर्नुभयो भने यहाँनिर आयो तपाईँको है, सबै कुराहरू आएको छ। यहाँनिर अब तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ त, अब यो ग्रुपबाट तपाईँ निस्किनु पर्यो होइन, यो ग्रुपमा तपाईँ सहभागी हुन चाहनुहुन्न, यो ग्रुपले तपाईँलाई वाक्कै दिक्कै लागेको छ भने यहाँनिर यो जुन चाहिँ लाइभ ग्रुप छ है, लाइभ छ, यो लाइभमा ओके गर्नुहोस् होइन। अब तपाईँ चाहिँ ग्रुपमै रहन चाहनुहुन्छ अथवा तपाईँ चाहिँ ग्रुपबाट ब्याक हुन चाहनुहुन्न भने नो गरिदिनुहोस्। र यदि हजुर ग्रुपबाट निस्किन चाहनुहुन्छ, यो ग्रुपमा हजुर रहन चाहनुहुन्न भने यस गरिदिनुहोस् है। हेर्नुहोस् अब भाग्यो है ग्रुप चाहिँ। मलाई चाहिँ प्रकाश कुमार भन्ने व्यक्तिले चाहिँ एड गरेको यो ग्रुपमा है। यहाँनिर यो लिङ्क आइरहेको थियो है, यसरी मान्छेले ग्रुप गर्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि अहिले चाहिँ म यो व्यक्तिलाई पनि मैले चिन्दैन, त्यसो भएको कारणले नचिने भएको कारणले गर्दाखेरि अब यो ब्लक एड भइरहेछ। अब नचिनेको व्यक्तिलाई मैले एड गर्नु उचित हुँदैन इमोमा होइन। त्यसो भएको कारणले मैले चाहिँ त्यो व्यक्तिलाई पनि ब्लकमै हालिदिएँ है। हेर्नुहोस् अब भाग्यो होइन, यस्तो हो तरिका है। अनि बाँकी अरू कुरा पनि हजुरहरूलाई चाहियो भने आउनुहोला सम्पर्कमा। धन्यवाद। भिडियोलाई like and subscribe and comment गरिदिनु होला।